Hello friends, welcome to NEPSE West. हाम्रो नेप्से विकली एनालाइसिसमा तपाईँहरू सबैले स्वागत छ। सर, सबैले स्वागत छ त हाम्रो नेप्से विकली एनालाइसिसमा।
Thank you sir.
Okay.
धन्यवाद, धन्यवाद।
ओके, हामी चाहिँ नेप्सेको विक के इन्डेक्सबाटै सुरु गरौँ है रमनजी।
हजुर, मैले सुरु गर्ने?
तपाईँबाटै सुरु गर्नु ल।
नेप्से चाहिँ डेली वाइज चाहिँ आज राम्रो भोल्युम आएको छ होइन। अब ओभरअल नेप्सेमा चाहिँ एउटा बोलिन्जर ब्यान्ड चाहिँ टच गर्न लागेको छ। अब यो माथि जाने हो भने चाहिँ यो बोलिन्जर ब्यान्ड चाहिँ यो एउटा स्ट्रेट लाइन जान खोज्छ कि अब माथि स्प्रेड हुन्छ, त्यो चाहिँ हेर्न बाँकी छ होइन। अब प्राइसले अब कस्तो एक्सन हेर्दाखेरि सानो सानो क्यान्डल बनाउँदै गइरहेछ। अब ओभरअल यो माथि पुस गर्नलाई चाहिँ कसरी हेल्प गर्छ चाहिँ हेर्न बाँकी छ। एउटा हायर हाई चाहिँ क्रिएट भएको छ नेप्सेमा, इन्ट्राडे हिसाबले चाहिँ हिजोको भन्दा तल नै बसेको छ होइन। अनि विकली वाइज हेर्दाखेरि चाहिँ एउटा अस्तिको विकमा चाहिँ अलिकति डाउट थियो कि क्लोजिङ चाहिँ त्योभन्दा अगाडिको विकमा चाहिँ अलि तल, विकभन्दा नि तल क्लोजिङ गरे चाहिँ अलिकति डाउट थियो। तर यो विकमा चाहिँ एउटा राम्रो भोल्युमले चाहिँ इन्डिकेट के गरेको छ भन्दाखेरि बुल अझै कन्टिन्युएसन नै गर्छ अनि बोलिन्जर ब्यान्डलाई अझै पुस गरेको छ होइन। अब नेक्स्ट विक पनि एउटा राइजमै बस्छ कि भन्ने एउटा अनुमान चाहिँ गर्न सकिन्छ नेप्सेमा। अब आरएसआई वाइज हेर्दाखेरि चाहिँ एउटा यो डाइभर्जेन्सलाई चाहिँ अब 80को आरएसआई विकलीमा चाहिँ माथि जान्छ भने चाहिँ यो डाइभर्जेन्स चाहिँ पुरै नै इन्भ्यालिड हुन्छ। ओभरअल नेप्से अझै स्ट्रङली बुलिस हुने एकदमै प्रोभाबिलिटी बढेर जान्छ भनौँ न। हजुर, यति नै छ है विकलीमा नेप्सेमा चाहिँ।
ओके। गौतम सर, तपाईँको भ्यू भन्ने नै हाम्रो यो नेप्से इन्डेक्सको।
हजुर सर, नेप्से इन्डेक्समा चाहिँ मेरो एकदम छोटो अनि सिम्पल भ्यू मात्रै छ होइन सर।
हजुर सर।
तपाईँ इन्डेक्स वाइज 3200 भन्दा माथि अनि 3063 या 65 भन्दा तल नआइन्जेलसम्म त्यो तल माथि नहुने र बिचमा साइडवेज बस्ने सम्भावना मैले देखेको छु। अनि 3200 भन्दा माथिको इन्डेक्स हाम्रो नेप्सेले चाहिँ नि लिएर जान्छ भने, नेप्से इन्डेक्स जान्छ भने चाहिँ अर्को राइज हामीले एक्सपेक्ट गर्न सक्छौँ भने तपाईँको 3060 या 65 भन्दा तलको फल आउँछ भने मात्रै हामीले फल एक्सपेक्ट गर्न सक्छौँ। नेप्सेमा अरू केही छैन सर, भ्यू यति नै छ, अरू त इन्डिकेसन वाइज भनिदिइसक्नु भयो रमन सरले।
ओके। पासाङजी, तपाईँले नेप्सेले चाहिँ कसरी हेर्नु भएको छ?
हेलो।
हजुर पासाङजी, चार्ट सेयर गरौँ न।
नेप्सेमा अब चार्ट सेयर गर्नुपर्छ, अब साथीहरूले भनिसक्नु भयो।
हजुर।
अब अहिलेसम्मको लागि बुलिस मोमेन्टमै छ होइन।
हजुर।
अब अस्ति एउटा सुटिङ स्टार जस्तो बनाएको थिएँ हिजो, अब त्यसलाई पनि खासै आज भ्यालुएट गरेन भने चाहिँ अब बुलै कन्टिन्युसन छ अहिलेसम्मको लागि। नेप्से अब अहिले ट्रेन्डमै बस्दाखेरि अब बुल नै छ, अब यसमा कुनै चेन्जेसहरू आएको छैन, त्यही हो।
ओके। सञ्जीवजी, के भन्नुहुन्छ तपाईँ नेप्सेमा?
हाम्रो नारायणजीले भनेको र मैले भनेको सेम सेम पोइन्ट हुने भयो होइन, ठिकै छ त।
ओके, चार्ट सेयर गरौँ है।
उहाँले पनि यो 3200 चार्ट सेयर।
ओके।
मैले ठ्याक्कै ट्रेन लाइन तान्दाखेरि ठ्याक्कै 3200 र 3100 भनौँ, अहिले नर्मल त्यो अवस्थामा 3100 भनौँ होइन, 3100 र 3200को 100को रेन्जमा कतिको अब सपोर्ट लिने वा रेसिस्ट लिने चान्स हुन्छ। अब तपाईँ माथि नै बढ्नु छ भने हामीले अस्तिको हप्ता पनि भनेको थियौँ, यो यदि यो बढ्नु छ, नेप्से बढ्नु छ भने यो लेभल 3140 कट्नुपर्छ भनेको थियौँ, अब यो कटिसक्यो। अब अर्को रिसिस्ट, अब यसलाई नै रिसिस्ट मानेर जान्छ नर्मल्ली है। अब तल झर्दाखेरि सपोर्ट यसलाई नै मान्छ, त्यसपछि मेन सपोर्ट भनेको यहाँ तल छँदैछ। अहिले सपोर्ट तान्दाखेरि चाहिँ यहीँसम्म आउँछ कि भन्ने, यदि आयो भने तल आयो भने यहीँ सपोर्ट लिएर जानु 14 3140 भनौँ, 3140को रेन्ज छ। अब यो ठ्याक्कै फेरि यसको यो क्यान्डलको ब्रेकआउट क्यान्डलको पनि 50% हुन्छ। यसमा तपाईँ रिटेस्ट गर्न आयो र सपोर्ट लियो भने चाहिँ नेप्से अझै पनि बढ्ने चान्सेस हुन्छ।
अनि अर्को यो सपोर्ट लिएर माथि गयो भने त यसलाई त्यस्तो अटोमेटिक तोडिहाल्छ। अब होइन, यसलाई पनि तोड्न थाल्यो भने यहाँ चाहिँ मेन डिसिजन चाहिँ यो क्यान्डल यो लाइन 3100ले चाहिँ डिसिजन गर्ने हो अहिलेलाई चाहिँ, त्यति भनौँ। फिबोनाची तान्दाखेरि फिबोनाची एकताल तानेर कति पर्सेन्ट रहेछ
भन्नु न।
फिबोनाचीले पनि त्यही रेन्ज भन्छ भने त। फिबोनाचीले पनि लगभग लगभग त्यही रेन्ज भनिरहेको छ, तपाईँले 3100को 3135 40को रेन्ज भनिरहेको, 3-4 रुपियाँ त के फरक पर्छ त्यति भनिरहेको 61 चाहिँ आउन चाहन्छ। अब यो माथि जानु छ भने यहाँ सपोर्ट लियो भने फेरि धेरै माथि जानुपर्छ, त्यही हो अहिले।
ओके, ब्याङ्किङमा लागौँ त सञ्जीवजी।
ब्याङ्किङको तपाईँको जहाँबाट यहाँबाट रिजेक्सन आइरहेको छ मेन भनेको यो लेभलबाट तपाईँको फेरि सपोर्ट चाहिँ फेरि यसैमा लिन थालिसकेको छ, यो लेभलमै लिन थालिसकेको छ। त्यही हाम्रो भ्यूमा अस्तिको त डिटेल्सै भने हो होइन, यसमा चाहिँ खासै केही छैन। तपाईँको नेप्से पनि यस्तै प्याटर्नमा त्यो चल्नु थाल्यो भने चाहिँ लास्टै बोर हुन्छ है। अब ब्याङ्किङमा जस्तै प्याटर्न चल्नु गयो भने अब होइन, अब यो ब्याङ्किङ तोड्नलाई चाहिँ अब मानव यहाँ सपोर्ट लिइसकेको छ, यो क्यान्डलले पुलिस इग्नोर भइसकेको छ। अब यो मानव तपाईँको नेप्से नै नेप्से कि ब्याङ्किङ तल आउनु छ भने यसको लो लेभल क्रस गर्नुपर्ने हुन्छ। दुइटै छ कि एउटा रेन्ज भनौँ अहिले यही छ। फेरि यो तल आउनु छ भने अहिले मेन यो क्यान्डल पावरफुल छ, यसलाई क्रस भएपछि तपाईँको यसको फिबोनाची तान्नुपर्ने हुन्छ। त्यसपछि यो लेग बराबर एबिसी बनेर आउँछ। त्यति भन्नु म पहिला यो लेभललाई, यो लेभलभन्दा 2085लाई चाहिँ तोड्न दिउँ न फर्स्टमा, वा तपाईँको 71 2175लाई रेसिस्ट मान्नु दिउँ पहिले।
ओके, पासाङजी, ब्याङ्किङमा के भन्नुहुन्छ तपाईँ?
त्यति नै हो।
ब्याङ्किङमा?
हजुर, चार्ट सेयर गरौँ।
हजुर,
चार्ट सेयर गरौँ।
चार्ट सेयर गर्ने?
सेयर गर्दै भनौँ न, के छ र।
ब्याङ्क हो, गरौँ न, के छ।
नसक्ने।
ब्याङ्किङमा अब बुलिसै छ होइन, अब अरू सेक्टरको जस्तो बुल चाहिँ अब देख्नु पाएको छैन यसमा। अब यसले त्यसको लागि चाहिँ एउटा ग्राउन्ड बनाए जस्तो लाग्छ होइन। अनि अब यो सञ्जीवजीले भनेअनुसार नै अब जुन अब यो माथि गएपछि एउटा रिफ्रेस गरेको थिएँ, अब जुन यो तपाईँको लगभग एक हप्ता चाहिँ एउटै लेभलमा बस्यो क्या होइन। अनि एउटा क्यान्डलले चाहिँ तपाईँको अलिकति कन्फर्मेसन दिएको थियो। अब हिजो रेड बनाएँ, आज हल्का ऊ बनाएँ भने चाहिँ अब यो लेभलमा तपाईँको खेलेर बसेको छ भनेपछि अब इन्डिकेटर वाइज अब सबै कुराले बुलिसै छ अहिलेसम्म। अब त्यस्तो सेल गर्नुपर्ने स्थिति छैन। अब बाइको लागि चाहिँ अब ब्रेकआउट, अब कसैले ब्रेकआउट हेरेर किन्छ भने कसैले अब सपोर्ट हेरेर किन्छ होइन। त्यसको लागि आफ्नो स्ट्राटेजी अनुसार छ। अब बाई गरिसकेको चाहिँ होल्ड नै देख्छु म, त्यति हो।
रमनजी, ब्याङ्किङ
ब्याङ्किङमा सेम उस्तै हो, पासाङजी र सञ्जीवजीको जस्तै भ्यू हो। मैले चाहिँ त्यसमा के थप्न चाहेँ भन्दाखेरि अघि सञ्जीवजीले भन्नुभएको थियो अब यो सी आउँछ भन्नुभएको थियो होइन, इनकेस यो उहाँको एनालाइसिस अनुसार यो लाइन क्रस गरेर तल आउँछ भने चाहिँ सी आउँछ भन्नुभएको एउटा चाहिँ डेली वाइजमा हेर्दाखेरि चाहिँ ठ्याक्क यो भन्नुभयो, यो जुन ठ्याक्क सी वाइज चाहिँ यो लेभलमा पर्न आउँछ होइन। डेलीमा यही एउटा भन्न चाहेँ। अनि विकली बेसमा चाहिँ अझै पनि राम्रो सस्टेन गरेर बसेको छ है ब्याङ्किङ। यो बिग क्यान्डल छ होइन, यो जुन यो बिग क्यान्डल छ नि, यो बिग क्यान्डलहरू माथि नै यसरी बसिरह्यो भने यो बुलिस सिग्नल अझै पनि कन्टिन्यू छ भन्ने चाहिँ देखिन्छ होइन। तर अलिकति डाउट भनेको यो भोल्युमले चाहिँ यो सेलिङ रेड सिग्नल रेड क्यान्डलमा चाहिँ सेलिङ आएको हो कि भन्ने एउटा डाउट छ। अब इनकेस अब यो 2200 भन्दा माथि जाँदाखेरि भोल्युम योभन्दा ठुलो आउँछ भने चाहिँ अनि क्लियरली बुलिस चाहिँ कन्टिन्युएसन अझै जान्छ भन्ने चाहिँ क्लियर हुन्छ। अनि अर्को एउटा चाहिँ नेप्सेसँग जोडेर भन्न चाहे, जुन हाम्रो पासाङजीले भन्नुभएको थियो है, नेप्से 3200 तोड्नलाई चाहिँ ब्याङ्किङले जुन पासाङजीले भन्नुभएको थियो हात फैलाएर बसेको छ कि तपाईँको नेप्सेलाई उचाल्नु पर्यो भने चाहिँ ब्याङ्क आएर फुत्त उचालिदिने, त्यसपछि छोडिदिने। अब 3200 कटाउनु पर्यो भने चाहिँ ब्याङ्क चाहिँ यो सपोर्ट ल्याए जस्तो छ, अब कटाउनलाई चाहिँ यो ब्रेकआउट चाहिँ गर्न आउँछ होला है। हजुर, यति नै हो ब्याङ्किङमा चाहिँ।
ओके।
राम्रो छ, ब्याङ्किङ बुलिसै छ।
ओके, गौतम सर के भन्नुहुन्छ?
हजुर सर, मैले अहिले रमन सरले ठ्याक्कै इन्डिकेट गर्नु भएको नै हेरेर बसेको। जुन तपाईँको एउटा ग्रिन क्यान्डल, ठुलो ग्रिन क्यान्डल विकली है, मैले डेली हेरेको छैन, विकलीमा तपाईँको क्यान्डल पछि एउटा त्यो बेलामा जुन भोल्युम आएको छ यदि
पासाङजी एकचोटि माइक म्युट गरिदिनु।
हजुर हजुर।
ल सर भन्नुहुन्छ।
यो जुन तपाईँको रेड क्यान्डल क्रिएट भएको छ तपाईँको विकली हिसाबमा, जबसम्म इन्डेक्सले तपाईँको 2189 2189 या 2190 भनौँ होइन, 90को इन्डेक्सलाई चाहिँ नि विथ भोल्युम तपाईँको त्यो पनि कम्तीमा पनि कतिको भोल्युम भन्दाखेरि यो रेड क्यान्डलमा कति भनेको छ, कति 1 अर्ब 76 करोडको भोल्युम होइन, यो 1 अर्ब 76 करोडभन्दा माथिको भोल्युमले बिट गर्दैन तबसम्म चाहिँ मार्केट अहिले साइडवेजमै बस्या जस्तो मानिन्छ। यो चाहिँ फेरि हायर हाईमा साइडवेज बस्या चाहिँ यो एकदमै राम्रो प्याटर्न हो। अनि तपाईँको यसको चाहिँ नि तपाईँको ब्रेकडाउन भनेको 2070 या 85 भन्दा तल, 85 हाम्रो सञ्जय सरले देखाउनु भयो, मैले चाहिँ 2069 70को देखाएको छु यो चाहिँ होइन। त्योभन्दा तल आउँछ भने हामीले चाहिँ अझै पनि एउटा फर्दर डाउनवर्ड तपाईँको 1968 या 70सम्म पनि बजार आउन सक्ला कि भन्ने चाहिँ एक्सपेक्ट गर्न सकिन्छ तलको रेन्जमा चाहिँ। अनि यसलाई चाहिँ भोल्युमले चाहिँ काट्नु पर्यो। अब माथि जाँदाखेरि चाहिँ भोल्युमले दुई हजार के अरे 2190लाई चाहिँ भोल्युमले राम्रै भोल्युमले काट्नु पर्यो। त्यो चाहिँ पुरानो क्यान्डलको त्यो जुन 1 अर्ब 76 करोडको भोल्युम छ त्योभन्दा माथि आउनु पर्यो, त्यही नै हो।
ओके, रमनजी, डेभलपमेन्ट ब्याङ्किङको हेरौँ न।
डेभलपमेन्ट ब्याङ्किङमा ओहो, अब डेभलपमेन्ट ब्याङ्किङमा विकली नै तपाईँको भोल्युम चाहिँ इन्क्रिज भएको छ। अब यो लेभलको भोल्युम चाहिँ यो विकलीमा चाहिँ आएको छैन है। अब नेक्स्ट विक पनि यो 5750 भन्दा माथि क्लोज गर्छ भने राम्रै हो डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स विकली बेसमा होइन। अब यसले चाहिँ अलिकति के इन्डिकेट गर्न सक्छ भन्दाखेरि यो फिफ्थ वेभ हो भने चाहिँ यो डाइभर्जेन्स चाहिँ भोल्युमले चाहिँ हो कि भन्ने डाउट चाहिँ क्रिएट गर्न सक्छ। किन भन्दाखेरि आरएसआई माथि चाहिँ गएको छैन। अब इनकेस अब 90 भन्दा माथि आरएसआई गइदियो भने त डाइभर्जेन्स क्रिएट होइन, त्यसपछि एउटा राइज गएपछि फेरि करेक्सन आउँछ, फेरि पनि राइज जान्छ भन्ने हुन्छ होइन। अनि हाम्रो इभिनिङ सेसनको कुराहरूमा गर्दाखेरि एउटा मन्थली बेसमा नै हेर्दाखेरि ओभरअल डेभलपमेन्ट ब्याङ्किङको चाहिँ एकदमै राम्रो मुभ चाहिँ छ है। 2004देखिको डाटा हेर्दाखेरि एउटा यो 1 2 हो भने चाहिँ यो थर्ड वेभ चाहिँ रनिङ जस्तो देखिन्छ होइन। अब धेरै राम्रो मुभमेन्ट चाहिँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ आउन सक्ने जस्तो देखिन्छ है। तर सिधै चाहिँ जाँदैन, एउटा करेक्सन चाहिँ ओभरअल आउन सक्ने चान्सेस चाहिँ नेक्स्ट विक चाहिँ हुन सक्ला।
ओके, गौतम सर केही भन्नु छ डेभलपमेन्ट ब्याङ्किङमा?
डेभलपमेन्ट ब्याङ्कमा मेरो सिम्पल बुझाइ के हो भने आज यो विक होइन तपाईँको 5750 गएर चाहिँ सर्भाइभ भएर राम्रोसँग बसिया छ। अब हामीले तपाईँको ब्याङ्कमा चाहिँ बुलिसै हो, एकदम क्लियरली बुलिस नै हो। अनि यो बुलिसको फेज चाहिँ कहिले तोडिन सक्ला भन्नुहुन्छ भने अब रमन सरले भन्नुभयो जस्तो भोल्युममा चाहिँ म पनि एकदमै पर्फेक्टली तपाईँको चाहिँ नि लगभग डाइभर्जेन्स क्रिएट हुन खोज्या हो कि भन्छु होइन। त्यसलाई चाहिँ भ्यालिडिटी 5275 भन्दा तलको इन्डेक्स अब आएर बस्छ कमिङ विकमा या नेक्स्ट विक त्यस पछाडिको विकमा आएर बस्छ भने चाहिँ अलिक डाउटफुल हुँदै जान्छ, त्यति मात्रै हो सर।
ओके सर, पासाङजी केही फरक भ्यू छ डेभलपमेन्ट ब्याङ्किङमा?
डेभलपमेन्ट ब्याङ्कमा?
हजुर।
डेभलपमेन्ट ब्याङ्कमा अब जुन अस्तिको हाई थियो होइन, त्यसलाई त्यहाँबाट करेक्सन आएर तपाईँको राम्रै ब्रेकआउट गरेछ।
रमनजी एकछिन है, पासाङजी।
हजुर।
तपाईँको चार्ट अफ। ओके पासाङजी भन्नु।
ए।
डेली वाइज हेर्दाखेरि मेरो चार्ट आइरह हो र?
भयो पासाङजी।
मेरो चार्ट आइरहेको छ होइन?
आइरहेछ, आइरहेछ।
अब डेली वाइज हेर्दाखेरि चाहिँ अब अलिकति जुन अस्तिको ब्रेकआउट चाहिँ अब भोल्युम ठिकठाकै थियो होइन, अब आज पनि भोल्युम आएको छ। अनि तपाईँको एकपल्ट जुन यो 5100को लेभलमा रिट्रेस गऱ्यो भने चाहिँ यो चाहिँ एकदम राम्रो बाइङ अपर्च्युनिटी हुनसक्छ है डेभलपमेन्ट ब्याङ्कको लागि। त्यति हो मेरो।
ओके, सञ्जीवजी। ओके।
दुईवटा ट्रेन्ड लाइन तानी जहाँबाट स्टार्ट भएको छ नि, यो ब्रेकआउट भएपछि ब्रेकआउट भोल्युम शुद्ध ब्रेकआउट भएको छ। मेन भनेको यहीँबाट नयाँ इन्ट्री भएको छ वा पुरानैले कन्टिन्यू गरेर लगाएको छ। अब यसमा तपाईँ एउटा एक दिन अड्क्यो, त्यसपछि माथि गएको छ। अब यसलाई नै सपोर्ट मानेर जाने हो भने त फेरि अझ पनि ठाउँ त बाँकी नै हुन्छ। अब होइन तपाईँलाई यसलाई नै निग्लेक्ट, यसलाई नै तपाईँको इन्भ्यालिड गरेर तल आयो भने यसलाई इन्भ्यालिड गर्ने अलिकति चान्सेस चाहिँ बढी हुन्छ है। अब यसमा आउँदाखेरि तपाईँको कति पावरमा आउँछ। अब यो तल आउँदाखेरि मानौँ अलिक यसमा अलिकति अलिकति नेगेटिभ नेगेटिभ अलि अलिअलि हुँदै आयो, यसरी मानौँ यसरी नेगेटिभ हुँदै हुँदै अलिअलि आयो भने त्यति ऊ तोड्ने चान्सेस चाहिँ हुँदैन यसलाई। अब यो तोड्दाखेरि तपाईँको यसलाई नै झ्याम्म तोड्दै आयो भने अनि यसलाई चाहिँ अलिकति तोड्ने चान्सेस चाहिँ हुन्छ। अब करेक्सन आउँदाखेरि चाहिँ कसरी आउँछ भन्ने चाहिँ हेर्नुपर्ने हुन्छ है। अहिलेसम्म त बुलिसै छ, ठिकै छ।
ओके, फाइनेन्समा जाउँ न सञ्जीवजी।
फाइनेन्समा पनि त्यही प्याटर्नमा छ। तपाईँको जाँदाखेरि अब यहाँबाट गइरहन्छ 1 2 3, त्यसपछि साइडको अलिकति, त्यसपछि माथि जाने हो जान चाहिँ, त्यसपछि सकिया हो कि होइन भन्नलाई चाहिँ 1 2 3 4 लगभग लगभग सकिया सकिया जस्तो देखिन्छ। अलिकति चाहिँ बुल अझ चाहिँ बाँकी नै छ भन्ने देखे जस्तो देखेँ है मैले चाहिँ अझ पनि। किन भन्दाखेरि यहाँबाट मेन भनेको यो एरियाबाट सपोर्ट लिएर गयो कि सपोर्ट लिएर नगएर तपाईँ एकैचोटि माथि गएको भए प्रब्लम आउँथ्यो। तपाईँको 1 2 3 4, 4 दिन तपाईँको एकुमुलेट गरेर गएको छ। 1 4 दिन भनेपछि कति भोल्युम छ त्यही अनुसारको एकुमुलेट गरेर गएको छ है। अब यसमा तपाईँको तल नै आउनु छ भने त मेन सपोर्टै भन्छ, अरू सपोर्टै छैन, यता कहीँ पनि सपोर्ट छैन अरू। यसैमा तपाईँको ठोकिन आउने हो भने अब यहीँबाट ठोकेर माथि गयो भने आफ्नो ठाउँमा छ। अहिले आज तपाईँको क्यान्डल बन्दाखेरि पनि र हिजोको क्यान्डल बन्दाखेरि पनि अनडिसिजन क्यान्डल बनाएको छ कि त्यो माथि जाउँ कि तल जाउँ भनेर भइसक्यो उसलाई। अब यो मानौँ माथि जानु छ भने यो लेभल तपाईँको 3061 र 2950 भनौँ न, 2953, यसलाई दुईवटा लेभललाई चाहिँ क्रस गर्नुपर्ने हुन्छ अझ माथि जान। अब यो तल आयो भने यहीँ बेस्ट सपोर्टतिर आउने हो, यो माथितिर गयो भने तपाईँ यो हामीले फिबो तान्दाखेरि तपाईँको टार्गेट फिबो तान्दाखेरि पनि ठ्याक्कै 1.38मा बसिया छ। अब यसलाई तपाईँको क्रस, यसलाई क्रस गर्ने बित्तिकै यसलाई क्रस गऱ्यो, अर्को टार्गेट भनेको तपाईँको 3306, 3306 हुन जान्छ। अब होइन तपाईँको यसलाई तोडेर आयो भने यो दुइटालाई इन्भ्यालिड गरेर अनि त्यसपछि अर्को रुल एउटा हुन्छ, यहाँ 100% छ, 100% भनेपछि यसलाई नै सपोर्ट मान्नुपर्ने हुन्छ कि, अनि त्यति नै हो।
ओके, पासाङजी फाइनेन्समा के भन्नुहुन्छ तपाईँ?
हजुर,
फाइनेन्समा के भन्नुहुन्छ?
फाइनेन्समा अहिलेसम्म एक्सट्रिम बुलिस सेक्टर हो होइन।
हजुर।
अब पहिलो राइज जुन नेप्सेको राइजमा यसले पार्टिसिपेट नगरे पनि लास्ट भनौँ न 3-4 महिनादेखि चाहिँ एउटा राम्रो भनौँ न राम्रो राइज गएको छ यसको। त्यो भएर अहिलेसम्मको लागि राम्रो छ, अब बुलमै छ भनौँ न। अहिलेसम्म अब त्यस्तो घट्ने सिम्टमहरू केही पनि देखाएको छैन। अब 2-4 दिन करेक्सन हुन्छ, केही समय करेक्सन हुन्छ, त्यसपछि माथि नै गइरहेको छ होइन। अब करेक्सन आयो भने तपाईँको यही भनौँ न बिसिएमएतिर जुन यो पहिलाको टपतिर सपोर्ट लिन्छ होला सायद यसले। अब त्यहाँ कस्तो रियाक्सन गर्छ अथवा यहीँबाट तपाईँको माथि जान्छ त्यो हेर्नुपर्छ। अहिलेसम्म बुलिस छ, यसमा केही फरक भ्यू छैन।
ओके, गौतम सर फाइनेन्समा के भन्नुहुन्छ तपाईँ?
हजुर सर, फाइनेन्समा हिजोको जुन क्यान्डल क्रिएट भएको थियो नि, त्यो क्यान्डललाई ब्रेक गर्यो भने चाहिँ माथि जाला होइन, नत्र हिजोको क्यान्डललाई ब्रेक नगरिन्जेलसम्म चाहिँ म अहिले साइडवेज, अब चाहिँ साइडवेज मोमेन्टममा बस्छ कि भन्ने एक्सपेक्टेसनमा छु।
फाइनेन्समा। हजुर।
जुन तपाईँको 3099 भन्दा माथि चाहिँ जानु पर्यो, यो उसले चाहिँ इन्डेक्सले चाहिँ 3099 भन्दा माथि जानु पर्यो, अनि मात्रै अझ फर्दर पोजिटिभ हुन सकिएला भन्छु। अरू त सबै सरहरूले भनिसक्नुभयो।
ओके, रमनजी।
हजुर, मैले चाहिँ लगभग नम्बर वाइज चाहिँ सञ्जयजीले भन्नुभयो नै सबै त्यही रिफर लिन्छु होइन। अनि यसमा एउटा विकलीमा चाहिँ अघिको डेभलपमेन्ट ब्याङ्क म्युटमा छ कि क्या होइन रहेछ। डेभलपमेन्ट ब्याङ्कमा जस्तै एउटा यो राइज छ जुन यो यसलाई ब्रेक गरेर गइरहेछ होइन, हायर हाई ब्रेक गरेर गइरहेछ। एलियट वेभ वाइज चाहिँ अब यो थर्ड हो भने चाहिँ अझै पनि कहाँसम्म जान्छ थाहा हुँदैन। अनि डेलीमा चाहिँ एउटा मैले चाहिँ यहाँनिर ठ्याक्क यो हेर्दाखेरि विकलीमै हो, विकलीमा यसमा पनि सेम डेभलपमेन्ट ब्याङ्कमा जस्तै एउटा डाइभर्जेन्स क्रिएट हुन्छ कि भन्ने चाहिँ देखिरहेछ। तर यसमा चाहिँ भोल्युम चाहिँ अलिकति ठिकठाक आएको भएर चाहिँ अलिकति डाइभर्जेन्स चाहिँ क्रिएट नहोला कि भन्ने एउटा डाउट चाहिँ हुनसक्छ होइन। ओभरअल अरू सबै सेम नै भ्यू हो, बुलिस छ। अनि पोइन्ट वाइज एक्ज्याक्ट सञ्जयजीले भन्नुभएको जस्तै हो, यति नै हो फाइनेन्समा, खासै छैन।
ओके। ओके, माइक्रो फाइनेन्समा जाउँ त।
हजुर, माइक्रो फाइनेन्समा चाहिँ यो रिसेन्ट एउटा चाहिँ स्पाइक आएको थियो यो भोल्युममा पनि होइन। अब रिटेस्ट चाहिँ यो प्रिभियस हाईमा चाहिँ रिटेस्ट गरेको छ, त्यसपछि क्लोजिङ माथि विकली नै क्लोजिङ माथि बस्न सके भएर अलिकति पोजिटिभ चाहिँ यो ब्रेकआउट गरेको थियो, त्यही भएर रिटेस्ट गर्न आयो भन्ने एउटा डाउट चाहिँ लिन सकिन्छ होइन। तर भोल्युम आएको छैन। अब नेक्स्ट विक चाहिँ लगभग भोल्युम राम्रो खालको ठिकठाक भोल्युम ग्रिन क्यान्डलमा क्लोज भयो अनि 5850 माथि क्लोज भएर या त यो विकको आसपास क्लोज भयो भने चाहिँ अझै पनि माइक्रो फाइनेन्स चाहिँ माथि राइट जाने चान्सेस चाहिँ राम्रै हुनसक्छ होला भनेर भन्न चाहेँ। अनि डेली वाइज चाहिँ एउटा भोल्युम वाइज चाहिँ सपोर्ट छैन त्यति, तर यो एकुमुलेट भयो हो कि भन्ने चाहिँ अलिकति डाउट भएको छ होइन। किन भन्दाखेरि यो सानो सानो क्यान्डल बनाउन थाल्यो कि तपाईँको हरेक टाइम चाहिँ यो ग्रिन क्यान्डल आएपछि फल आउने हो भने चाहिँ अलिक डाउन साइड नै पहिले सिग्नल दिन्थ्यो होइन। अब अहिले चाहिँ ग्रिन क्यान्डल पछि यही क्यान्डलमा यत्तिकै स्मल स्मल क्यान्डल बनाउन थालेको छ कि अब यो क्यान्डललाई ब्रेक गर्न थाल्यो भने चाहिँ बुलिस मोमेन्टम चाहिँ माइक्रो फाइनेन्सले लिने एकदम हाई प्रोभाबिलिटी बढेर जान्छ है।
ओके, गौतम सर, माइक्रो फाइनेन्समा के भन्नुहुन्छ तपाईँ?
माइक्रो फाइनेन्सको एउटा तपाईँको रमन सरले भन्नुभयो जस्तो ठ्याक्क एउटा ब्रेकआउट लेभललाई ब्रेक गरेर रिटेस्ट गर्न आएको हो कि भन्ने चाहिँ बनाएको छ होइन। अझ अब तपाईँको त्यसको फर्दर कन्फर्मेसनको लागि चाहिँ लगभग लगभग माइक्रो फाइनेन्स इन्डेक्सले चाहिँ लगभग लगभग यो 6000को हाराहारी इन्डेक्स चाहिँ 5800 भन्दा माथि चाहिँ अहिले पुग्नुपर्ने जरुरी छ होइन। त्यो कन्फर्मेसनको लागि चाहिँ 5800 नभनौँ 5900 चान्स उस नै रहेछ, त्योभन्दा माथि जानुपर्ने कन्फर्मेसनको लागि हो। अनि फेरि जबसम्म तपाईँको बजार 5700 के अरे सरी 5680 भनौँ या 70 भनौँ होइन, यो लेभलभन्दा तल आउँदैन तबसम्म चाहिँ मोमेन्टम साइडवेज नै हो कि भन्ने चाहिँ बुझिन्छ। मोमेन्टम लिन चाहिँ थोरै खोज्या हो कि भन्ने मात्रै छ। अब यो बजारले कन्फर्मेसन देला सर एक दुई दिनमा।
ओके, सञ्जीवजी के भन्नुहुन्छ माइक्रो फाइनेन्समा तपाईँ?
मैले यसो अब तपाईँको ठ्याक्कै 38मा सपोर्ट भएर गएको छ। अब यसलाई सपोर्ट नै भ्यालिड मान्ने हो भने त माथि त जानु पऱ्यो, टप लाग्ने चान्सेस भइहाल्यो। अब होइन तपाईँको यसलाई नै इनभ्यालिड गर्न आउँछ भने मैले यसो लेभल हेर्दाखेरि यो एबिसी मान्दाखेरि नर्मल्ली मान्दाखेरि तपाईँ 61मा ठ्याक्कै छुन आउँदो रहेछ कि 1:1 गर्दाखेरि पनि। अब मानौँ अब यसमा पनि आयो भने मेन सपोर्ट चाहिँ यहीँ देखेँ कि मैले, किन भन्दाखेरि यहाँ एउटा रेसिस्टेन्ट थियो, त्यसपछि अलिकति तोड्यो, त्यसपछि यहीँमा रेसिस्टेन्ट आयो, फेरि गयो, फेरि ग्याप अप हुँदाखेरि पनि यसो यही लेभलमा आयो कि यो लेभल भनेको म्याक्सिमम् पावरफुल सपोर्ट छ कि मेरो विचारमा यसलाई भन्दा पनि यसलाई मान्यो भने चाहिँ अझ माइक्रो बढी माथि पावरफुल्ली जान्छ कि भन्ने आश छ है। अब यसलाई नेग्लेक्ट गर्नुपर्ने हुन्छ, फेरि यसलाई क्रस गर्नुपर्ने हुन्छ, अनि त्यसपछि मात्र यसमा आउँछ। अहिले फुल्ली अब तपाईँको यहीँबाट गयो भने टप लागेर अनि रियाक्सन हेर्नुपर्ने हुन्छ, अहिले नै माथि गयो भने मैले देखेको छु अहिले त्यति भनौँ।
ओके पासाङजी,
हजुर,
माइक्रो फाइनेन्सलाई कसरी हेर्नु भएको छ त?
माइक्रो फाइनेन्समा जुन अस्तिको यो ग्याप डाउन भएको थियो होइन, त्यसलाई चाहिँ अब रिसेन्टली अब भर्खर भर्खर नै ग्याप फिल गरेर पनि अब माथिको अल टाइम हाई ब्रेक गरेर लगभग 6000को इन्डेक्स पुगेर त्यसपछि करेक्सन आयो एउटा होइन। अब त्यसपछि अब सपोर्ट त यसलाई लिइहाल्छ एकचोटि, अब लिएको पनि छ। अस्तिको 2 दिन अगाडिको क्यान्डलले पनि एउटा झनै झनै बुलिस इन्गल्फिङ जस्तो बनाएको छ होइन। त्यो पछि त्यसको क्लोजिङभन्दा माथि नै क्लोज गरिरहेछ। त्यो भएर अब नेक्स्ट विक चाहिँ माइक्रोको लागि एकदम इम्पोर्टेन्ट जस्तो देखिन्छ। अब जस्तो यो 5670 80को लेभललाई ब्रेक गऱ्यो भने अब यो 5450को लेभल चाहिँ आउँछ होला है। त्यो पनि अब हेरौँ यो लेभलमा कस्तो रियाक्सन गर्छ। अब अस्तिको जुन एउटा बुलिस क्यान्डल बनायो कति भने 10 अगस्तको, त्यसलाई नै ब्रेक गऱ्यो भने चाहिँ भोल्युम सहित ब्रेक गऱ्यो भने तल आउँ, नभए यो लेभलमा एउटा साइडवाइज बसेर माथि जाने चान्सेस चाहिँ मैले देखिरहेको छु यसको है। अब एमएसिडीले त अब यस्तो उ गरेको छ, अब यसलाई हुक गरेर माथि जानु पनि सक्छ, अब तल सेलिङ आउनु पनि सक्छ है। आरएसआई अहिलेसम्म तपाईँको लगभग 60को लेभलमा सपोर्ट लिएको छ, त्यो भएर राम्रै मानिन्छ। अब हेरौँ नेक्स्ट विक चाहिँ माइक्रोको लागि इम्पोर्टेन्ट जस्तो लाग्छ है मलाई, त्यति हो।
होटल्स हेरौँ न है पासाङजी, मान्छेहरूले होटेल्स फेरि लकडाउन होला, होटेल्स के होला भन्ने छ नि मान्छेहरूले।
होटेल्स होटेलको पनि अहिलेसम्म हायर हाई नै छ होइन, अब लो ब्रेक गर्नु सकेको छैन होइन। त्यो भएर अब भन्ने त अब यो जुन 20 EMA 50 EMA नजिक नजिकै छ, अब त्यो भएर यो लेभलमा अहिलेसम्म अब त्यस्तो डराइहाल्नु पर्ने स्थिति देखिँदैन। तर अस्ति 2 दिन चाहिँ एउटा भोल्युम आएको रहेछ है, फेरि हिजो पनि राम्रै भोल्युम आएको रहेछ, बुलिस क्यान्डल बनाएको रहेछ। आज त्यसलाई लगभग 50% रिटेस्ट गरेछ। नेक्स्ट विक के गर्छ यसको पनि त्यही हो, तपाईँको आरएसआई लगभग 50 भन्ने चाहिँ त्यति राम्रो आरएसआईले चाहिँ देखाएको छैन। अब हेरौँ न यो लेभलमा कस्तो रियाक्सन गर्छ। अहिले साइडवेज हो होटेल मेरो विचारमा।
ओके सञ्जीवजी, होटेल्स के भन्नुहुन्छ?
मैले यसो हेर्दाखेरि मानौँ अब तपाईँको यदि यो लेभल यो जुन अहिले लेभल बनाएको छ नि तपाईँको 3691, यो 3691 क्रस हुँदैन भने हामीले नयाँ हाई देख्न पाउँछौँ। यो लेभल क्रस त हुन्छ हुन्छ होइन, लगभग यो रेन्जतिर आउने चान्सेसै हुन्छ यदि यहाँ सपोर्ट लियो भने।
ओके
कन्डिसन त्यति त्यति मात्र भन्छ।
ओके गौतम सर, के भन्नुहुन्छ होटेल्समा तपाईँ? फेरि लकडाउन पनि भएको छ होइन, के असर पर्ला त?
होटलमा होइन फन्डामेन्टल भन्दा नि टेक्निकल मात्रै कुरा गरौँ sir.
Okay sir, okay.
होइन तपाईँको अहिले इन्डेक्स वाइज तपाईँको 3761 छ होइन, 3761 नै त हो नि होइन आजको हो नि?
हो
यो छ तपाईँको। हामीले यो एउटा कस्तो राम्रोसँगले साइडवेज बसिरहेको छ, तपाईँको 3530 भन्दा माथिको साइडवेज गजबसँगले बसिरहेको छ, एउटा ब्रेकआउट पछाडि ब्रेकआउट जस्तै दियो, एउटा नर्मल ब्रेकआउट है सानो यो तलको। अनि त्यसपछि माथि सस्टेन भइरहेको भनेको तपाईँको होटल झर्न पनि मान्या छैन, बढ्न पनि अहिलेलाई चाहिँ एग्रेसिभली मानेको छैन। अब बढ्नको लागि यसले भनेको क्रस गर्नुपर्ने लेभल भनेको 4138 हो, अनि घट्ने नै हो भने तपाईँको चाहिँ 3531 भन्दा तल चाहिँ 3530 31 भन्दा तल चाहिँ बजारले अनि त्यो पनि भोल्युमसहित आउनुपर्छ है, किनभने सेलर साइड चाहिँ हाबी हुनुपर्छ त्यहाँनिर। त्यो आएको छैन, त्यसरी आएको छैन। यहाँ तपाईँको एक ठाउँमा राम्रो भोल्युम आएको थियो, 13 जुनतिरको विकली उसमा चाहिँ राम्रो भोल्युम आएको थियो। त्यो भोल्युमलाई चाहिँ भोल्युमको क्यान्डललाई हेर्नुहुन्छ भने ठ्याक्कै त्यो क्यान्डलभित्र खेलिरहेछ क्या बजार। अनि त्यो क्यान्डलभित्र खेल्या हुनाले मैले चाहिँ 3531देखि 4138सम्मको बजारभित्र रहिन्जेलसम्म चाहिँ पूर्ण रूपमा साइडवेज नै भन्छु। अनि त्यो पछाडि चाहिँ नि त्यो जताको ब्रेकडाउन या ब्रेकअप दिन्छ त्यो अनुसारको चाहिँ नि राइज मजाले दिन्छ या फल मजाले दिन्छ भन्ने चाहिँ एक्सपेक्टेसन गरेको छु। अनि यसमा यदि फल आउँछ भने चाहिँ पहिलो टार्गेट चाहिँ 3194को हो, जुन अघिको कुरा गर्नुभयो। यदि लकडाउनको कुराले अलिकति होटललाई इम्प्याक्ट पार्छ भने 3194 या 3200सम्म चाहिँ आउन सक्ला भन्ने एक्सपेक्टेसन हो। त्योभन्दा फर्दर फलको एक्सपेक्टेसन चाहिँ अहिलेलाई चाहिँ होटलमा देखाएको छैन मैले।
ओके, रमनजी, होटेल्सले कसरी हेर्नु भएको छ?
होटेल्समा चाहिँ मैले चाहिँ ठ्याक्कै एकदमै राम्रो फिबोनाकी लेभल एलियट वेभको सबै स्ट्रक्चर ठ्याक्कै मिलेको छ होइन। विकली बेसमा चाहिँ एउटा यो हेर्दाखेरि चाहिँ अब ठ्याक्कै यो चाहिँ यो 1 2 अब यो 3 एक्सटेन्ड भयो होइन, यो थर्ड एकदमै एक्सटेन्ड भएर गएको छ। अब यो ट्रायङ्गल प्याटर्न चाहिँ बनाएको हो भने अघि भन्नुभएको जस्तै यो 3650-60को लेभलभन्दा मुनि आउँछ भने चाहिँ यो अलिकति इन्भ्यालिड या अलिकति काउन्ट मोडिफाई गर्नुपर्ने हुन्छ होइन। नत्र भने चाहिँ यो ट्रायङ्गलमा एबिसिडिई चाहिँ लगभग लगभग फर्म गर्ने कम्प्लिसनमा चाहिँ छ होइन। अब यो हो भने चाहिँ एउटा राइज चाहिँ जान्छ। अनि एउटा एकदम राम्रो भने फिबोनाकीमा थर्ड एक्सटेन्सन पनि 2.618मा ठ्याक्क छोएर करेक्सन आएको छ कि, अनि त्यसपछि एउटा करेक्सन लिँदैछ। अब यसपछि यो राइज गयो भने चाहिँ अर्को फिबोनाकी लेभल भनेको 4600को इन्डेक्स चाहिँ होटेलमा चाहिँ जान्छ होला होइन। अब त्यो 4600 जाँदाखेरि तपाईँको आरएसआई पनि डाइभर्जेन्स क्रिएट हुने चान्सेस चाहिँ यहाँ देखिन्छ है। त्यो हुँदाखेरि एउटा राइज चाहिँ माथि नै जान्छ कि भन्ने चाहिँ एउटा गेस चाहिँ गर्न सकिन्छ एलियट वेभ यो प्याटर्न कम्प्लिट छैन भने चाहिँ। अनि डेली वाइजमा चाहिँ एउटा अझै पनि फाइनल एउटा यो ई को लागि 3 वेभ बनाउने हो भने चाहिँ एबिसी गरेर यहाँ एउटा 3620तिरको लेभल चाहिँ एकचोटि आउन सक्छ होला, 40-50को लेभल।
ओके।
हजुर।
ओके, रमनजी, हाइड्रोको हेरौँ न एकचोटि।
चार सेयर छ है।
चार सेयरै छ।
सिस्टम के नोटिफिकेसन आएर आयो। हाइड्रो पावरमा चाहिँ अब एउटा डेली वाइजमा हेर्दाखेरि एकदमै स्ट्रङ मोमेन्टम छ होइन, सबै चिज एकदम बुलिसै देखिरहेछ। अब लास्ट टाइमको यो राइज चाहिँ एकदमै करेक्सन नदिएका भएर चाहिँ एकदम रिस्की जस्तो पनि देखिरहेको थियो। अब अहिलेको राइजमा चाहिँ करेक्सन लिँदै जाँदै करेक्सन लिँदै जाँदै गर्ने प्याटर्न चाहिँ बनाएको भएर एउटा एउटा राइजमा चाहिँ सेलिङ आउँदै राइज जाने चाहिँ चान्सेस चाहिँ बनाउँछ जस्तो देखाएको छ हाइड्रो पावरले चाहिँ। अब अहिलेको लागि चाहिँ तत्कालको लागि एउटा टार्गेट चाहिँ मैले चाहिँ यो लेभलसम्म चाहिँ जान्छ होला भनेर सोचिरहेको छु होइन। त्यो लेभल भनेको चाहिँ एउटा 4000को लेभल छ होइन। अब 4000को लेभलबाट चाहिँ राम्रै करेक्सन आउँछ या आउँदैन त्यो चाहिँ हेर्न बाँकी छ। अनि विकली वाइजमा हेर्दाखेरि चाहिँ एउटा के छ भन्दाखेरि एकदम भोल्युम एक्सट्रिम आइरहेछ कि। अब यो फाइनल वेब भएको भए चाहिँ यस्तो भोल्युम चाहिँ हुन्न थियो होला होइन। अब तपाईँको यो फिफ्थ वेब भएको भए चाहिँ यो भोल्युम चाहिँ यसरी बढ्दैन थियो होला। अब यसो हेर्दाखेरि चाहिँ यो हाइड्रो पावरले चाहिँ एउटा ब्रेकआउट गरेपछि चाहिँ हिस्ट्री चाहिँ रिपिट नै गर्छ जस्तो चाहिँ सिम्टम चाहिँ देखाइरहेको छ। एउटा अल टाइम हाई ब्रेकआउट गरेपछि यसरी गएको थियो, अब अहिलेको लागि पनि अल टाइम हाई भर्खर क्रस गर्दैछ। अब कहाँसम्म जान्छ, अब कहाँसम्म गएर सबलाई टोपी लगाएर झर्न सुरु गर्छ त्यो चाहिँ हेर्न नै बाँकी छ मार्केटमा। हाइड्रो पावर एकदम बुलिस चाहिँ भोल्युमले एकदम बुलिस चाहिँ अझै पनि कन्टिन्यू गर्छ भन्ने चाहिँ देखाइरहेको छ।
ओके ओके, गौतम सर के भन्नुहुन्छ तपाईँ हाइड्रो पावर इन्डेक्समा?
रमन सरले एकदम मजाले सबै मनको कुरा भनिदिनु भएको छ होइन।
हजुर।
एकदमै बुलिस फेजमा छ। अब यो हाइपर बुलिस भन्छु म यसलाई त होइन।
एक्ज्याक्टली सर।
यो हाइपर बुलिस फेजमा भएको हुनाले तपाईँको अब यसमा त फेरि स्टप लसको पार्ट पनि धेरै तल छ कि, त्यहाँ अहिले ठाउँ पनि एकदमै तल छ। अब फ्रेस बायरलाई त हरेक दिन रिस्की हुनसक्छ, म चाहिँ त्यो भन्छु। हाइड्रो पावर पार्टमा यसको पार्ट बढी छ कि, त्यो भावनाले हरेक दिन रिस्की हुनसक्छ। एकदम ट्रेडरलाई मात्रै ट्रेडर फ्रेन्डली बजार छ हाइड्रो पावरको, त्यही अनुसारले इन्डेक्स वाइज चाहिँ मैले केही पनि भन्न चाहेन, रमन सरले ठ्याक्कै जे भन्नुभएको छ त्यही नै हो।
ओके, होइन रमनजीले राम्रै भएको छ भन्नुभएको छ,
धेरै राम्रो भनिदिनु भएको छ रमन सरले।
ओके सञ्जीवजी के भन्नुहुन्छ तपाईँ हाइड्रो पावर इन्डेक्समा? हाइपर बुलिस भएको छ होइन, करेक्सनै खासै लिएको छैन, हामीले सोचे भन्दा पनि करेक्सन लास्टै सानो सानो लिएर गएको छ होइन, के भन्नुहुन्छ?
सञ्जीवजी चार्ट सेयर भएको छैन।
त्यही चार्ट सेयर गर्न चार्टै कहाँ गएछ हेरिँदा।
ए ल चार्टै कहाँ गएछ?
के हो सर, के खाएको छैन आज?
तपाईँको मैले यसो हेर्दाखेरि नर्मल्ली भनौँ न, नर्मल्ली मैले त यसो एबिसी मात्र तान्दा यो चाहिँ नभनौँ होइन, इन्डाइरेक्ट पनि भएको छैन। तपाईँको यो अहिले जुन गइरहेछ नि स्टिपले गइरहेछ, अनि रमनजीले उसले गुरुजीले पनि भनिरहनु भएको छ यो भोल्युम जुन छ नि स्मुथली गइरहेछ कि, स्मुथली गइरहेछ, एकदम राम्रो पाराले गइरहेछ। तर कहाँनिर गएर चाहिँ टोपी लाउने हो अब है। मानव अहिलेसम्म त ठिकै छ भनौँ। अब तपाईँको अहिले नर्मल्ली लाइन वाइज बाट गर्दाखेरि तपाईँको करेक्सन हुँदै करेक्सन हुँदै गइरहेछ। अब यो यहाँ हेर्नु होइन, अब यो यसको प्याटर्न हेर्नु, त्यसपछि मेन भनेको यहाँ छ, त्यसपछि माइनर भनेको यहाँ छ, मेन भनेको यहाँ छ। कति राजीले भन्नुभएको छ स्टप लस त धेरै तल छ। अब होइन, अब हामीले ट्रेडिङलाई गरे नै हो भने फर्स्टमा यो इन्डेक्सलाई यहाँ यो लेभल हेर्नुपर्ने हुन्छ। यो लेभल भनेको कतिवटा क्यान्डल, एउटा क्यान्डलले करेक्सन दिएर सकाएर गयो क्या। अब मेन भनेको यो पनि एउटा क्यान्डलले करेक्सन गर्न सकेको छ, तैपनि यसमा तपाईँको भोल्युम पनि छ होइन, अलिकति नर्मल भोल्युम छ। यो भन्नु मतलब करेक्सन नै भयो यो। यसमा चाहिँ अलिकति करेक्सन भयो कि भन्ने चाहिँ भन्न चाहिँ गाह्रो छ कि यसमा चाहिँ यो चाहिँ मेन करेक्सन भयो। अहिले तपाईँको ट्रेडिङ गर्नु भएको छ यो हाइड्रोमा मेन माइनर यो भनौँ, त्यसपछि यो यसबाट पनि तपाईँले धान्न सक्नु भएन भने यसलाई चाहिँ सपोर्ट मानिँदैन है, यसलाई सपोर्ट चाहिँ नमाने हुन्छ। तपाईँ आश गरेर नबस्दा हुन्छ, म हाइड्रोबाट निस्किन्न, यहाँ ठोकेर माथि आएर बस्छु निस्किन्छु भनेर भन्नुभयो भने तपाईँले फसाउँछ। त्यसपछि एकैचोटि यो रेन्जमा यो दुइटाको रेन्जमा तपाईँले फसाउँछ। पहिला मेन भनेको यो दुइटा रेन्ज भन्नु, यो दुइटा रेन्ज भनेको 3700 र 3455को रेन्ज हो, त्यो दुइटा मात्र रेन्ज हो अहिले।
ओके, हामी नन लाइफमा जाउँ न सञ्जीवजी। स्लो सेक्टर छ अहिलेको लागि होइन?
किन स्लो भयो थाहा छैन, कस्तो स्लो भयो,
किन स्लो भयो भनिदिनु पर्यो।
यस्तो स्लो नभए हुन्थ्यो। अब यो मान अब यो होइन तपाईँको जुन यो अहिले स्लो भन्यौँ नि हामीले, स्लो भन्न त भन्यौँ।
हजुर।
अब मान तपाईँको यो क्रस गएर क्रस भएर गयो भने यो फेरि योभन्दा अर्को हुँदैन। मान अहिले क्रस हुन दिउँ न होइन, फर्स्टमा किन तपाईँको अहिले यसमा पनि सेम माइक्रोको जस्तै छ होइन, देख्न चाहिँ तपाईँको यसमा ठ्याक्कै माइक्रोको जस्तो छ। तपाईँको एबिसी 1 2 3 4 5 गएको छ, तपाईँको यसलाई क्रस गर्नु छ भने कहाँनिर सपोर्ट ल्याएको छ, 50मा सपोर्ट ल्याएर चाहिँ बुलिस क्यान्डल बनायो। बुलिस क्यान्डल बनाएको छैन तपाईँको, यसमा बुलिस क्यान्डल नबन्जेसम्म त टेन्सन छैन। अब मानव तपाईँको यो लेभल 14,780, यो 14,780लाई क्रस भयो भने फेरि यहाँ टप लाग्ने चान्सेस हुन्छ। यो क्रस चाहिँ हुँदैन, फेरि अलिक गाह्रो हुन्छ क्रस गर्नलाई चाहिँ। अहिले यो क्रस भयो भने अर्को टार्गेट भनेको 15,075 हो। अब होइन तपाईँ यहीँबाट अलिकति सेलिङ सिग्नल चाहिँ देखाइरहेछ, यसलाई नै भ्यालिड गरेर मानेर आउने हो भने तपाईँ 1:1 चाहिँ आउने चान्सेस हुन्छ। 1:1 आउँदाखेरि तपाईँको 78सम्म आउँछ होला। क्यान्डलबाट नहेर्ने भएको तपाईँको 78सम्म चाहिँ आउने चान्सेस हुन्छ। यदि यो तोड्यो ल यहीँबाट तपाईँको सेलिङ प्रेसर आयो, सेलिङ प्रेसर त देखिरहेको छ देख्न त, मेन भनेको यसलाई भनौँ 78%, 78। यसमा विकली विक हान्ने पनि चान्सेस हुन्छ है।
ओके,
विकली विक हान्ने पनि भ्यालिड हुन्छ। त्यति भनौँ मेन भनेको।
ओके, गौतम सर, तपाईँले नन लाइफलाई चाहिँ कसरी हेर्नु भएको छ? केही फरक भ्यू छ सन्दीपजीको भन्दा तपाईँसँग?
नन लाइफमा खासै फरक भ्यू छैन। के अरे हाम्रो सञ्जीव सरले त्यो जुन डबल टप हुन सक्ने सम्भावना भन्नुभयो, मैले पनि एक्सपेक्टेसन त्यही नै छ यदि गयो भनेको कन्डिसन हो होइन। बुलिस क्यान्डल त उहाँले भन्नुभयो जस्तै हो, अलि डाउटफुल छ यसलाई। अब माथि गएर साइडवेज नै लिइरहेछ भन्नुपर्छ अहिलेलाई। अरू उहाँकै पोइन्टमै जाउँ सर, उहाँले राम्रो भन्दै।
ओके, रमनजी।
मेरो चाहिँ अलि के छ भन्ने कन्ट्रोभर्सी छ भन्ने होला।
ठिकै छ, कन्ट्रोभर्सी हुनु राम्रो हो।
मेरो फरक भ्यू छ सन्दीपजी भन्दा।
अर्को
यसमा चाहिँ मैले चाहिँ यो एउटा चाहिँ रेन्ज कस्तो देखेँ भन्दाखेरि नन लाइफमा चाहिँ यो एउटा चाहिँ ट्रायङ्गल प्याटर्न चाहिँ बनाउँछ जस्तो छ है मलाई लागिरहेको। जुन सन्दीपजीले भन्नुभयो 7 8 6 आउँछ भन्दाखेरि त्यो आउँछ नै जस्तो छ होइन। अब यो ट्रायङ्गल बनाउने हो भने चाहिँ यसले चाहिँ एउटा यो लेभल आउँछ, यो लेभल आउँछ, यो लेभल आउँछ, त्यसपछि चाहिँ अपवार्ड चाहिँ लिन्छ जस्तो लाग्छ है। किन भन्दाखेरि एउटा मैले विकलीमा चाहिँ के फिल गरेँ भन्दाखेरि यसमा यो होल एउटा वेबमा चाहिँ यो चाहिँ फिफ्थ वेब भोल्युम वाइजले चाहिँ यसलाई जस्टिफाई गर्छ होइन। यो थर्ड वेब भयो, यो फिफ्थ वेब भयो, अनि त्यसपछिको यो करेक्सन चाहिँ फोर्थ वेब लिँदैछ कि एउटा होल साइकलको यो थर्ड हो भने चाहिँ यो फोर्थ लिँदैछ, त्यसपछि फाइभ चाहिँ बाँकी छ। अनि यसमा चाहिँ यो ठ्याक्कै यो आरएसआईले पनि यो ठ्याक्कै भन्छ कि ओके छ भनेर, किन भन्दाखेरि यसले यो लो तोडेको छ होइन। अब यो 60 मुनि चाहिँ नआउला आरएसआई, अब यो रेन्जमा खेलेर चाहिँ लगभग 13,900 भन्दा मुनि चाहिँ आउँदैन भने चाहिँ यो ट्रायङ्गल बनाएर चाहिँ माथि जाने चान्सेस चाहिँ हुनसक्छ। विकलीमा छ है, तर विकलीमा भन्दाखेरि तपाईँको अझै पनि यसले चाहिँ लङ टाइम चाहिँ लिन सक्छ नन लाइफमा।
ओके, टाइम लिने भयो यसो हेर्दाखेरि होइन।
हजुर।
ओके,
लङ टाइम भने 5-6 विक होइन रमन सर?
5-6 विक्स भनेको तपाईँको कति 1.5 मन्थ्स भयो हुन गयो नि सर?
हो, होइन, उहाँको ट्रायङ्गल प्याटर्नले पनि ठ्याक्कै त्यही देखाउँछ कि।
हो हजुर गौतम सर ठ्याक्कै 1 2 3 4 5 6 विक हो।
Okay, 1.5 months.
6 week,
Okay, लाइफमा जाउँ न रमनजी हामी।
लाइफमा चाहिँ यो एउटा प्योरली फोर्थ वेब नै जस्तो देखिन्छ है लाइफमा पनि, हेर्नु सेम छ होइन। अब होइन लाइफमा चाहिँ अलिकति डाउट चाहिँ के छ भन्दाखेरि फोर्थ वेब चाहिँ सकाएको हो कि भन्ने डाउट चाहिँ लिन सकिन्छ। यो एउटा यो तपाईँको अलिकति यहाँसम्म आउनुपर्ने थियो, नआइकन अलिकति बुलिस मोमेन्टममा यही लेभलमा चाहिँ सकाएको हो कि भन्ने डाउट चाहिँ गर्न सकिन्छ 16,790तिर होइन। अब अहिलेको लागि चाहिँ 18,000 भन्दा मुनि आउँदैन भने चाहिँ लाइफले चाहिँ एउटा मोमेन्टम चाहिँ माथिको साइड चाहिँ लिन सक्ला कि भन्ने डाउट चाहिँ गर्न सकिन्छ। अब फेरि पनि एकचोटि अब 16,762 ब्रेक गर्छ भने यो 15,600 चाहिँ आउन सक्छ है, विकली बेसमा भयो। अनि डेलीमा चाहिँ एउटा नन लाइफमा जस्तो विक चाहिँ छैन लाइफ है, अलिकति राम्रै मोमेन्टम चाहिँ लिइरहेको छ। यो करेक्सन पनि होइन, राइज पनि छ। अब अहिलेको लागि 18,500 क्रस गर्छ भने राम्रो मोमेन्टम चाहिँ लाइफमा आउन सक्छ।
ओके, गौतम सर, लाइफ इन्सुरेन्समा के भन्नुहुन्छ?
लाइफ इन्सुरेन्समा मोमेन्टम राम्रो छ, एउटा बक्सभित्र चलिरहेछ होइन। 18,500 भन्नुभयो, मैले चाहिँ 18,690को हाराहारीको रेन्जलाई ब्रेक गर्छ भने चाहिँ माथि राम्रो जान्छ भन्ने एक्सपेक्ट गरेको छु है लाइफमा। तल 17,000भन्दा तल आउनु भएन, त्यो धेरै तल छ।
ओके सञ्जीवजी, तपाईँको पालो।
मैले चाहिँ के देखेँ भन्दाखेरि अब रमनजीले फ्ल्याग पनि सकाएको भन्नुभयो, ठिकै छ होइन। अब जसरी भए पनि म त अरू अरू हेर्दिनँ, अरू पछि हेरौँला होइन। यो इन्डियाले गरेपछि अहिले यो जुन अहिले जाँदाखेरि तपाईँको 38मा सपोर्ट लियो कि, 38मा सपोर्ट लियो। अब तपाईँको होइन, अब माथि नै जानु छ भने त यसलाई यो लेभललाई क्रस गर्नुपर्ने हुन्छ 18,566। त्यसपछि अब यो दुइटा क्यान्डलबाट चाहिँ अलिकति पावर आएको हो कि वा भन्ने भइरहेछ। अब यसले माथि नै जाने हो भने मैले भने यो लेभल कट्नुपर्छ 18,000। त्यसपछि अब तपाईँको तल आउनु छ भने, अब यो तल आउनु छ भने एबिसी भइसकेको छ तपाईँको यताबाट। अब अर्को लेग भनेको फेरि एबिसी आउने हो। सी आउँदाखेरि तपाईँको 50सम्म आउँछ होला। यहीँबाट तपाईँको पुल ब्याक भएर आयो भने 50सम्म आउने चान्सेस हुन्छ यसमा है। यसमा त्यति रिस्क चाहिँ देखिनँ है मैले चाहिँ, मेरो भनाइ मैले देखेको।
तपाईँको यो एबिसी सकाएर माथि जानु अब जान्छ भन्नु मिल्छ मिल्दैन?
अब होइन, यो टाइम बाई चाहिँ पुगिसक्यो है, मैले देखेको चाहिँ यो टाइम बाई चाहिँ पुगिसक्यो। अब तपाईँको अब यो 1, यो 2, त्यसपछि थर्ड वेभ हो भने यो यदि यहीँबाट यो क्रस भएर गयो भने थर्ड वेभ हुन आउँछ। थर्ड वेभ हुँदाखेरि पनि एक्सटेन्सन भएर जाने चान्सेस देखेँ कि मैले, त्यही भएर। अब होइन तपाईँको एक्सटेन्सन नहुने हो, नर्मलमा आउने हो भने 50% चाहिँ आउँछ, यहीँबाट पुल ब्याक भएर आउनुपर्छ।
ओके, हाम्रो अर्को कुन इन्डेक्स बाँकी भयो? अब म्यानुफ्याक्चरिङ बाँकी। म्यानुफ्याक्चरिङ हेरौँ।
म्यानुफ्याक्चरिङमा तपाईँको साइड बेस बसिरहेछ अहिलेसम्म, तपाईँको कस्तो मजाले बसिरहेको
पुरै साइड बेस छ नि,
साइड बेस छ। यसमा एबिसी, यसमा तपाईँ कतिसम्म कन्सोलिडेट हुनु हुन्छ भने गाह्रो हुन्छ। लाइन चार्टबाट यो तल गर्दाखेरि भएको छ भनेपछि त्यसपछि अब यस्तो होला, यसमा 1 2 3 3, यसमा अलिकति तल आउने चाहिँ चान्स देखेँ मैले। अब नर्मल्ली गर्दाखेरि अब यति यहाँ ठोकेर रियाक्सन भएर आइसकेको छ होइन। अब यो आउँदाखेरि अब मानौ तपाईँको फिफ्थमा आयो भने, यसरी 5 वेभ बनाएर आयो भने तपाईँको मजाले माथि जाने चान्सेस चाहिँ छ। अब यो तल आउँदाखेरि, यो तल आयो भने है, फेरि तल आउँदाखेरि फिफ्थ वेभ बनेर आउँछ वा तपाईँको सिधै आउँछ वा तपाईँको थर्ड वेभमा यो यसरी 3 वेभ भएर आउँछ, त्यो हेर्नु बाँकी छ। अब त्यो बनेर आयो भने मेन सपोर्ट यहाँ छँदैछ, यहाँसम्म आउँदाखेरि तपाईँको यो लेभल चाहिँ कसरी आयो त्यो हेर्नुपर्ने हुन्छ। अब होइन, अब यो यही नआइकन तपाईँको सिधै माथि गयो, सिधै माथि गयो भनेपछि यो लेग बराबर यो लेग जाने हो, त्यसपछि अलिकति ल्याङ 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 हुन्छ, त्यसपछि चाहिँ अनि यो लेग बराबर फेरि एउटा लेभल जानु छ, त्यसपछि सकिन्छ। अहिले त्यति मात्र भन्नु।
ओके, गौतम सर के भन्नुहुन्छ तपाईँ म्यानुफ्याक्चरिङ इन्डेक्समा?
सर म्यानुफ्याक्चरिङ इन्डेक्समा त्यही हो, ठ्याक्कै ब्रेकआउट लेभलको कुरा हो, हाम्रो सरले भनिदिइसक्नुभयो होइन। 68, 70, 75को इन्डेक्सलाई ब्रेकआउट दिन्छ भने चाहिँ एउटा प्राइस जान सक्ला। अहिले चाहिँ साइडवेज बसिरहेछ, हामी बजारलाई वाचै गर्दा राम्रो।
ओके,
जताको ब्रेकआउट हुन्छ त्यही अनुसार गरौँ,
जताको जान्छ त्यतै हेर्नुपर्छ,
जता हिँड्यो
पानी जता बग्छ त्यतै बग्यो,
जता बग्यो त्यो बगेको फ्लो नै, फ्लोमा फ्लो हेर्नु पर्यो।
ओके, रमनजी।
हजुर।
म्यान्यु बुल।
म्यान्यु बुलै हो नि, हेर्नु न ल विकलीमा तपाईँको कसरी गएको छ होइन।
ओके,
प्याराबोलिक
रमनजीले चार्ट सेयर गर्नुहुन्छ नि सञ्जीवजी? ओके ल
एकदमै एक्सट्रिम बुल जस्तै छ है यो त, विकलीमा यस्तो छ होइन। यसमा पनि अब एउटा राइट चाहिँ अब यो तल चाहिँ आउनु मानेको छैन, विकली चाहिँ अपवर्ड नै सिग्नल चाहिँ आरएसआईले दिइसकेको छ होइन। अब अझै पनि यो एकदमै गिजिमिजी गिजिमिजी छ कि माथि पनि जान नसकेको कि तल पनि आउनु नसकेको हो, जान त माथि नै गइरहेको छ, ठिकै छ। अब डेली वाइजमा चाहिँ अघि सनीजीले भन्नुभएको जस्तै यो एउटा बक्स प्याटर्नमा यो सार्प फल आउँछ या 1 2 3 4 5 गरेर आउँछ, त्यसपछि चाहिँ माथिको राइज चाहिँ लियो भने राम्रो लिन्छ। अहिले नै राइज गयो भने चाहिँ एउटा सानो राइज मात्र गएर सकाउने चान्सेस चाहिँ हुन सक्छ।
ओके, अदर्समा जाउँ न रमनजी।
अदर्समा चाहिँ अब मोमेन्टम लेस भइरहेछ होइन, यसमा दुईटा मात्रै स्टक छ। अब एउटा सपोर्ट एरियामा छ, अब ओभरअल बुलिस हो भने चाहिँ सपोर्ट एरियाबाट माथिको राइज चाहिँ लिन सक्ने चान्सेस चाहिँ हुनसक्छ। अनि विकलीमा के छ एरियामा? विकलीमा पनि एउटा लेभलको लोवर लो क्रिएट गर्दै रहेछ, अलिकति अदर्समा चाहिँ रिस्क साइड पनि छ जस्तो छ है। सपोर्ट लियो भने चाहिँ माथिको राइज अब अर्जेन्टली लिइहाल्नुपर्छ। 2100 भन्दा मुनि इन्डेक्स आउनु थाल्यो भने चाहिँ रिस्क झन् बढेर जान्छ।
ओके, गौतम सर र सञ्जीवजीको के फरक भ्यू छ अदर्समा?
छैन, तपाईँ विकली हेर्न थाल्यो भने त बाफ्रे डरलाग्दो छ।
छैन सर।
विकली हेर्ने हो र?
विकली नहेरौँ अहिले। ओके,
होइन, विकलीमै तपाईँको आरएसआई 60 बिलो आइसक्यो, त्यो नै डरलाग्दो भयो कि।
त्यही त तपाईँको
यसमा त दुईवटा स्क्रिप्ट मात्रै छ नि फेरि होइन?
हो र?
ओहो,
ओहो,
हेर्नु त
गयो गयो। अब 60 माथि नआएसम्म अलिक गाह्रै होला कि।
त्यो डरलाग्दो भइसक्यो। विकलीमा चाहिँ विकलीले यो विकली सङ्केत चाहिँ डेन्जर हो।
इन्डिकेटर नहेर है त।
अरू त
ओके।
त्यही त विकली चाहिँ तपाईँको यदि त तपाईँको त्यो आज तल क्लोज नभए भए त अलिकति प्रब्लम हुँदैन थियो, त्यो तल क्लोज भएपछि अलिकति प्रब्लम हुन्छ।
मैले
यसमा कुन कुन स्क्रिप्ट छ अदर्समा? एउटा एनआरआइसी भयो।
एनटिसी एनआरआइसी।
ओहो हो,
एनआरआइसी अनि एनटिसी त हो नि।
ओके ल।
एनआरएससी एनडिसी नै होला।
ओके, हामी अर्को इन्डेक्समा जाउँ भनेपछि इन्भेस्टमेन्टमा जाउँ न रमनजी। इन्भेस्टमेन्ट अलि हेर्नुपर्छ भन्नुभएको थियो तपाईँले।
इन्भेस्टमेन्ट त्यसमा स्टकहरू धेरै जल्दो बल्दो स्टकहरू आएको भएर
धेरै वेटेज भएको होइन?
इन्भेस्टमेन्टमा चाहिँ अब एउटा लेभलको यो राइज हो भने चाहिँ अलिकति एउटा राइज गएर चाहिँ एउटा करेक्सन आउने चाहिँ प्रोभाबिलिटी बनाए जस्तो छ है। यसमा चाहिँ एउटा जस यो 119 भन्दा माथि गयो भने चाहिँ अलिकति राइज चाहिँ एउटा आउँछ, त्यसपछि चाहिँ करेक्सन लिन्छ कि भन्ने एउटा चाहिँ यसमा चाहिँ मैले चाहिँ फिल गरेँ। अब विकलीमा त जाँदै नजाउँ यसमा।
ओके, गौतम सर, सञ्जीवजी के भन्नुहुन्छ यसमा इन्भेस्टमेन्टमा?
एकदम थोरै छ कि यो। हजुर सर, इन्भेस्टमेन्टमा
राजनीतिले के भन्न लाग्नु
तपाईँको यो टाइम यो हाम्रो कारोबारको उस चाहिँ नि भर्खर सुरु भएको छ होइन।
हजुर
अनि एउटा प्याटर्न वाइज तपाईँको लगभग प्याटर्न कम्प्लिसनको फेजमा चाहिँ अहिलेको लागि हो कि भन्ने चाहिँ मैले पनि फिल गरेँ। रमन सरले भन्दै भन्दै म ठ्याक्कै त्यहीँनिर जोड्न खोजेँ हो। त्यहाँबाट तपाईँको फलको फेज चाहिँ यदि यहीँबाट माथि गएर अलिकति माथि जान्छ 122-23 को हाराहारी इन्डेक्स गएर अनि फल आउँछ भने चाहिँ सार्प फलै हुनसक्छ यसमा चाहिँ।
ओके, सञ्जीवजीको के फरक भ्यू छ यसमा?
यसमा फरक भन्दा म डिटेल्स भनिदिन्छु, मैले ठ्याक्कै प्याटर्न भेटाएँ कि त्यही भएर।
ए ल भन्नु न। ओके, चार्ज सेयर हानिदिनु।
यसमा मेरो लगानीमा थिएन कि, यसमा चाहिँ अलिकति क्लियर रहेछ। अब तपाईँको मैले यसलाई 1 मान्दाखेरि तपाईँको 61 पुगेको छैन है।
ओके।
अब यसमा तपाईँको यो 200 गइरहेछ। अब यो इन्टरनल गर्ने हो भने तपाईँको ठ्याक्कै भएको छ क्या, यो 0, यो 1, यो 2, तपाईँको क्यान्डल वाइज तपाईँको छुइसकेको छ विकली है, विकली छुवाएको छ है। फर्स्ट यो 1, यो 2, यो 3, यो 4, यो 5। अब तपाईँको अर्को एउटा के कन्डिसन छ भन्दाखेरि यो बराबर यो हुनुपर्ने हुन्छ है, त्यो पनि कन्डिसन म्याच भइरहेछ है, त्यो पनि म्याच भइरहेछ है। यो एउटा के भन्छ अब यसमा यो हामीले इलियट वेभ काउन्ट गर्न मिलिसक्यो कि मैले देखेको छु। यो 1 भयो, यो 2 भयो, यो 3 बन्दैछ, त्यसपछि अब तल आउँछ होला होइन, यहाँ कहाँ रोकिन्छ त्यही अनुसार, अनि त्यसपछि हामी इन्ट्री गर्नुपर्ने हुन्छ। त्यतिमा
ल है गाइज, इन्भेस्टमेन्टमा कुन कुन स्टक पर्छ हेरौँ, करेक्सन आउनेवाला छ।
है, वाच लिस्ट राखौँ। ओके ओके
करेक्सन आउँदाखेरि करेक्सनमा चाहिँ वाच लिस्ट बनाउनु हुन्छ।
त्यसपछि फोर्थ वेभ आउने हो, त्यसपछि 5 वेभ जाने हो।
ओके, आजको लास्ट हाम्रो इन्डेक्स ट्रेडिङ हेरौँ न ल र सञ्जीवजी।
अहिले ट्रेडिङ त्यो तपाईँको विकली पनि साइड बेसै छ है, विकली साइड बेस भइरहेको छ। तपाईँको यसमा पनि ट्राइङ्गुलर बनाउन सकिन्छ। यसमा तपाईँको ट्राइङ्गुलर बनाउन सकिन्छ, यसमा ट्राइङ्गुलर भइरहेको जस्तो लाग्छ।
यसमा कुन कुन स्टक छ ट्रेडिङमा?
दुईटा
एसटिसीहरू होला।
एसटिसी अनि अर्को एउटा कुन?
त्यो लिने र
हजुर,
बिबिसी।
ए अँ बिबिसी।
बिबिसी।
ट्रायङ्गुलर बनाइरहन्छ यो। तपाईँको अब ट्रायङ्गुलर होइन, अब मानव यो वान, अब यो सकाएको हो भने, रनिङ फ्ल्याट गरेर सकाएको हो भने यो 1 2 3 4 5 मानिन्छ। अब तपाईँको मेन चाहिँ यो लेभल कट्नु भएन, यसमा यो लेभल कट्नु भएन। यसमा त यो कट्यो भने केही भ्यालिड हुँदैन होइन। मेन भनेको यो कट्नु भएन, यो कट्यो भने तपाईँ यो पुराको चाहिँ अनि काउन्ट गर्नुपर्ने हुन्छ, यहाँबाट काउन्ट गर्नुपर्ने हुन्छ।
ओके सञ्जीवजी, ए रमनजी, गौतम सर के भन्नु छ यसमा, यो इन्डेक्समा?
हजुर छैन, सेम त्यही हो,
इन्डेक्समा त्यही हो, 3650 भन्दा तल चाहिँ नि बजार आउनु भएन, त्यति हो
भएन
त्यति हो।
ट्रेडिङमा।
भएन, त्यही हो।
त्यही हो।
ओके, आजको इन्डेक्स एनालाइसिस चाहिँ हाम्रो यहीँ सकिँदै। लास्टमा केही भन्नु छ भने प्लिज सरहरू।
छैन खासै के
होइन सर, के भन्नु?
छैन, मोनिटरी पोलिसी चाहिँ अर्को वर्ष मात्र आउला जस्तो छ
मेरोबाट पनि छ। इङ्ग्लिस डेटको भन्नुभयो क्या?
लास्टमा चाहिँ ल
रिसाएर भन्नुभयो
है।
रिसाएर।
खै अब खै के कहिले आउने हो,
ओके,
साह्रै रिस उठिसक्यो कि यो मोनिटरी पोलिसी।
यस्तो त नगर्नु पर्ने हो भने, यस्तो त
त्यसो
लास्ट इन्डिङ चाहिँ
नगर्नु पर्ने हो यार।
भए टाइम नलाइदिने भए त हुन्थ्यो है।
अँ जेठा ल्याइदियो भने
यो नेताहरू सबैजनालाई चाहिँ नि, नेताहरूलाई त कुट्नै पर्ने भइसक्यो।
ओके, लास्ट इन्डिङ चाहिँ हाम्रो हाँसोबाटै इन्डिङ गरेर होइन, आजलाई चाहिँ हामी यति नै गर्दै आजलाई गुड बाई भन्दैछौँ।
हस्, good bye.
Thank you.
Good bye.